नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा तपाईँलाई मेरो युट्युब च्यानलमा, भिडियोमा, मेरो ब्लगमा। नयाँ दिनको सुरुवात भइसकेको छ। बोजू चाहिँ अघि 6:15 उठ्यो, उठेर फेरि चेयरमै टोइलेटहरू लगेँ, मुख पनि सोफामै धोइदिएँ होइन। अन्त अहिले फेरि सुतिरहेको छ। आज चाहिँ बोजूको भाइ र दिदी चाहिँ बोजूलाई हेर्नु आउँछ, त्यसले गर्दा चाहिँ मैले डोनट्स बनाउँछु भनेर यहाँनिर मैदा पनि गुथिरहेको छु, पास उठिरहेको छ होइन। अहिले एकछिनमा उठेर चाहिँ सुत्छु नि त फेरि म पनि बोजूसँगै एकछिन सुत्छु, 8 बजीतिर उठ्छु, 8 बजीतिर उठेर बोजूलाई नुहाइदिन्छु, त्यसपछि चाहिँ डोनट्स बनाउँछु। आज चाहिँ अन्त छोरा चाहिँ आएर बसिदिन्छु भनेको छ हो। म चाहिँ उता जान्छु, कहाँ अरे टिकबोल जान्छु, सुप्रे फार्म जान्छु। अहिले फिलहाल चाहिँ म एकछिन ढल्किन्छु हो, 7 बज्यो है, एकछिन ढल्किन्छु। साथीहरू 8 बज्यो उठेको म अब चाहिँ हो, अब चाहिँ पक्कै उठेको। पास आएछ। बोजूलाई एकछिनमा उठाउँछु, बनाइहाल्नु पऱ्यो है। साथीहरू बोजूलाई नुहाइधुवाइ गरिदिइसकेँ हो, हल्का मैले पनि जिउ पखालेँ। अन्त अब फेरि बोजूको मसाज टाइम भयो, अन्त फेरि उयो बनाउनु पर्छ डोनट्स। अहिले भाइ चाहिँ आइपुग्छ फेरि। जाबा इत कसरा तामी इत कसरा लिमा सुइया सार लोकाहा। अब फेरि सुरु हुन्छ मेरो डोनट्स बनाउने काम। बोजूलाई चिटिक्क पारिदिइहालेँ हो। फर्स्ट काम त त्यो हो, बोजूलाई चिटिक्क पार्ने। क्या दामी पास आएछ नि डोनट्सको, दामी आएछ दामी। साथीहरू यो जुस खान आँटेको, खाँदैछु, खान आँटेको होइन। अन्त आज चाहिँ मैले डोनट्स चाहिँ बिहान मजाले पास हालेर बनाएको थिएँ होइन। क्या दामी भएछ साथीहरू, बोजूले पनि दुइटा खायो कि, क्या नरम भएको छ, फ्यास फ्यासी। एउटा चाखेँ होइन मैले, क्या दामी नरम भएको छ, क्या दामी। जान्छु बोजूको छेउमा। साथीहरू अहिले चाहिँ म यहाँ पेपर बुझाउनेमा आइपुगिसकेँ हो। यस्तो हतार भएको थियो कि बोजू दिन्छु होला। ठिक्क उयोहरू पनि आइपुग्यो होइन, दिदी पनि आइपुग्यो, भाइ पनि आइपुग्यो। चिया बनाएर दिँदा यो गर्दा त्यो गर्दा कस्तो हतार भयो हेर, म यत्तिकै जक्रक्कै परिरहेको छु हेर लु। त्यस्तो हुन्छ, यत्तिकै हिँड्नु पर्यो। छोरी चाहिँ ल्याइदियो हो गाडीमा। साथीहरू म आइपुगेँ हो। अब यो जारामा निमेशको अस्तिको चप्पल फर्काइदिनु पर्छ।
मैले चाहिँ भित्रको इनर किनेर लाएँ नि हौ, अनकम्फर्टेबल भएर। डल्लै क्लिभेज देख्दै थियो अघि हो। अहिले चाहिँ आम्बो जारामा क्या दामी ड्रेस आएछ हौ, पिङ्क कलर र व्हाइट कलरको। साथीहरू, सुपर फार्मको काम पनि भयो, बोजूको त्यो ब्लड टेस्टको त्यो पिन ल्याउनु थियो, त्यो पनि ल्याएँ हो। साथीहरू, घर पनि आइपुगेँ अब हो। 2 घन्टा टक्कै भयो म निस्किएको घरबाट। त्यस्तै हुन्छ एकपल्ट गएपछि फेरि अलिक छेउमा भए पो सजिलो हुन्छ, टाढो छ मल, त्यहीँ हिँडेरै पुग्ने भएको भए पो हो। बसैमै जानुपर्छ, बसै फर्किनुपर्छ। छोरा चाहिँ बसिरहेको रहेछ। अन्त मलाई नि त्यो अब के भन्छ, अब अहिले त बोजू उठ्नुहरू साह्रो पर्छ नि त। अन्त यो मेरो दुइटा हात चाहिँ बोजूको काखीभित्र हालेर चाहिँ उठाउँछु नि त, यो खुट्टा प्रेस गरेर कि। आम्माम, पासुला दुख्दै रहेछ। म त बिहान पो यसो सम्झेँ कि के भएर मलाई पासुला दुख्यो भन्छु नि कि, बोजूलाई त्यसरी उठाएर पो रहेछ नि हौ। पछाडिपट्टि क्या फिलाको पछाडि पासुला, पासुलै भन्छ होइन, दुख्दैछ नि हौ। साथीहरू, आज चाहिँ मैले उयोबाट सुपबाट चाहिँ नि उयो लिएर आएँ, च्याउ कि। ए मलाई चाहिँ यस्तो हल्का डढेको मनपर्छ, मैले जानी बुझी यस्तो बनाएको क्या, सुक्खा सुक्खा खोर्सानी र लसुन हालेर बनाएको। अन्त यहाँ यी फिङ्गर, अन्त अब भात खाने, यी भात यहाँ छ। बोजू चाहिँ अहिले निकै सन्चो भयो हो, यतापट्टि बसिरहेको छ, टिकटक हेर्दैछ। इमा अनि ओके लेतो। बोजू चाहिँ अहिले पनि ढल्किराख्नु भएको छ हो, पुरा थाक्छ। अब मसाज गरिदिन्छु, त्यहाँदेखि सुताइदिन्छु, म पनि सुत्छु, पुरा थाकिरहेको छु। अस्तितिर त्यो सिरिज हेरेकोले होइन, उयो गरेकोले पुरा 12 बजीसम्म फोन हेर्दै होइन, बिहान छिटो उठ्नु परेकोले कस्तो भइरहेको छ। आज त म छिटै सुत्छु। अघि त नि मेरो मुटु कस्तो चिउवाइ भयो नि हौ, बोजू सुतिरहेको थियो होइन, अन्त मैले उठाएँ नि त, उठ्नु न भने कि बोजूले त सबैजना कहाँ गयो, कहाँ छ पो भनेर छोराछोरी भाइ दिदीहरूको नाम लियो होइन। ला म त के भएँ भनेर सोचेँ कि। अन्त मलाई चाहिँ मेरो दुईजना जति अब साथीहरूको एम्प्लोयर कस्तो पापी छ है मेरो मन, छ्यात्तो पापी सोच्छु। एम्प्लोयर बित्नुभन्दा अगाडि चाहिँ त्यसरी सुतेको बेलामा के भन्छ घरि मेरो बाउले बोलायो, मरेको मान्छे उसको अब फ्यामिली, मलाई यसले बोलायो त्यसले बोलायो भनेर त्यो एउटा सिम्टम्स जस्तो रहेछ नि त होइन, भन्थ्यो अरे कि ला म त त्यस्तै के पो भनेँ क्या हौ, कसको नाम लियो भनेर अत्तालिएको हौ म, के भएको कस्तो पापी छ हौ म त छ्या।